नमस्कार, गुड मर्निङ। लस्सो फ्याफुल्ला। यो तालचोकको ठ्याक्कै चोकमा छु। यहाँबाट सिधा गयो भने दमौली काठमाडौँको हाइवे, यो चाहिँ दमौली काठमाडौँको हाइवे। अनि यहाँबाट देब्रे साइडबाट यस्तरी गयो भने यो बेगनास ताल जाने बाटो, करबुटार जाने बाटो, लमजुङ घलेगाउँ जाने बाटो यताबाट पोखराबाट। अनि यतातिरबाट फर्किने हो भने यो चाहिँ ठ्याक्क लाएर पोखरातिर जाने, विजयपुर, चौथे अनि खसी बजार, अमरसिंह, पृथ्वीचोक जाने यताबाट, उताबाट आउने यताबाट आउने चार लाइनको बाटो छ। यतातिर मेरो घर पर्छ। अब चाहिँ मेरो घरतिर जान्छु। म चाहिँ साइकलमा हो, ट्याक्क लाएर। ल, म चाहिँ यस्तो अवस्थामा छु। ल हेर्नुहोस्, यो एक राउन्ड मैले लगाइदिएको छु। ल हेर्नुहोस् है, सट्ट यो तालचोकको चोकमा, यता बेगनास ताल, यता पोखरा, अनि यता मेरो घर, अनि यता चाहिँ काठमाडौँको हाइवे। नमस्कार, गुड मर्निङ, लस्सो फ्याफुल्ला, welcome to my blog. आज यो फुट ट्र्याक, बेगनास तालको फुट ट्र्याकमा साइक्लिङ आएको छु। यस्तो छ, यहाँ माथि हेर्ने हो भने जङ्गल, बाटो हेर्ने हो भने यस्तो छ। ल ल, म चाहिँ यस्तो अवस्थामा छु। हेर्नुहोस् गाइस, ए साइकल डोराएर यस्तो आफूले भिडियो बनाउँदा। ल हेर्नुहोस् है, बाटो चाहिँ यस्तो छ, साइकल चलाउनु पर्ने हो, तर यो भिडियो गर्ने मान्छे छैन, क्यामेराम्यान पनि आफै हुने भएको हुनाले साइकल डोर्याउनु परेको छ। ल हेर्नुहोस् है, ल यहाँबाट म ताल देखाउँछु। यता चाहिँ पुरा बेगनास ताल छ है। ल हेर्नुहोस्, अब मेरो साइकल यता राख्छु अनि म देखाउँछु है। ल, म एक्लै छु यहाँ जङ्गलमा, डर पनि लागिरहेछ। यो चाहिँ मेरो साइकल है, यो मेरो साइकल चाहिँ 12 गियरको साइकल। ल हेर्नुहोस् यस्तो छ। यतापट्टि यो चाहिँ बेगनास ताल हो, अनि 360 यो चाहिँ मेरो साइकल है। यसलाई चाहिँ यसरी ताल देखाउनु पर्दा चाहिँ यहाँ यस्तो छ है। ल हेर्नुहोस् त, तलतिर ताल हेर्नुहोस् त। यहाँ माछा पनि मार्छ मान्छेहरूले है, तर मैले माछा मार्न सक्ने स्थितिमा छैन, म एक्लै छु। डर पनि लागिरहेछ, बाघ भालु चितुवा स्यालको अनि चोरको। तर म पनि त फेरि एउटा ढुङ्गा आइरहेछ है। ल हेर्नुहोस् त गाइस, ऊ त्यो ढुङ्गा खेर आइरहेछ त, हेर्नुहोस् त पानीमा ढुङ्गा आयो, ढुङ्गा म देखाउँछु है, देखाउँछु है ढुङ्गा। ल हेर्नुहोस् त, यो रुखले छेल्यो है, रुखले छेल्यो है। है, यी निस्यो निस्यो, यी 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 ढुङ्गा, यी यी यहाँ ढुङ्गा, यी ढुङ्गा है ढुङ्गा। यो माझीकुना जाने बाटो हो, यो चाहिँ हिँड्दै हिँड्दै जानुपर्छ। ल हेर्नुहोस्, माझीकुना जाने बाटो चाहिँ पुरा छेकिएछ। ल हेर्नुहोस् त, पहिरोले हेर्नुहोस् है, अब बाटो यसरी छेकिएछ, अनि कसरी जाने? ल हेर्नुहोस् त, रुख ढलेर। ल मेरो साइकल छिर्दै छिर्दैन यहाँ। ल रुख ढलेर बाटै छेक्दैछ। ल हेर्नुहोस् त, यस्तो छ बिजोग बाटो, यहाँबाट घुसेर जानुपर्छ है। यहाँबाट यस्तो डिस्को वास्सा आइछ क्या यहाँ छिर्नको लागि त। यहाँ त छिर्नै सकिन्न, हेर्नुहोस् यस्तो छिरेर जानुपर्छ। ए ए यस्तो छिरेर जानुपर्छ। अनि साइकल कहाँबाट छिर्ने हो? ए, यसरी यसरी छिरेर गयो भने यस्तो छ बाटो उता। अब मेरो साइकल उता छ। अब म धेरै उता गइनँ, फेरि म यता छिर्नलाई यसरी उक्को परेर यसरी छिर्नुपर्छ है। ल ल, म अब भिडियो बनाउँदै बनाउँदै फर्किन्छु है त। ल हेर्नुहोस् त, यस्तो छ हालत। मलाई साथी छैन, स्लोमा आएको है, एक्लै त डर पनि हुन्छ है। यहाँ आइफोन 17 प्रो म्याक्स लुट्ने पनि डर। गाह्रो छ भाइ, गाह्रो छ गाह्रो। साइकल यस्तो छ हालत। भन्ने त म अलि लामो गरेर देखाउँछु है। अब ल, साइकल यही हो, 1,20,000को साइकल। बाटो यही हो, तल्लोको बेगनास ताल हो। ल बाटो यस्तो छ। ए पछाडिको बाटो हेर्नु त, स्वर्ग जाने बाटो जस्तो तिरिरी परेको। बिहान बिहान एक्सर्साइजको लागि साइक्लिङ गर्छु गाई चाहिँ होइन। ए यस्तो छ। ल बेगनास तालको छेउमा आयो। यो चाहिँ बेगनास ताल तल ए डुङ्गाहरू देखिएछ। डुङ्गा व्यवसाय समितिको डुङ्गा टनाटन छ। यो चाहिँ नम्बर अनुसार पालो पालो तालमा पर्यटकहरूलाई घुमाउने काम गर्छ। ल ल हेर्नुहोस् है डुङ्गा। फेवा ताल मात्रै फेमस होइन, यो बेगनास ताल पनि फेमस छ। रूपा ताल चाहिँ त्यति फेमस हुन सकेको छैन। रूपा तालमा चाहिँ ताल बेसीमा एउटा पानीको ऊ छ, त्यहाँ चाहिँ धेरैजना मान्छेहरू आएर पानी खेल्ने काम गर्छ। ल हेर्नुहोस् है, ल डुङ्गाहरू खचाखच। यो चाहिँ मेरो मिनी भ्लग हो। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। फेरि फेरि यस्तो नयाँ नयाँ भिडियोहरू देख्न पाउनुहुन्छ। म चाहिँ साइक्लिङ हेल्थ कन्सियस राख्ने मान्छेमा पऱ्यो है। फुड सप्लिमेन्ट कसरी खाने, अनि व्यायाम गर्ने, मेडिटेसन गर्ने, अनि कसरी स्वास्थ्य हुने भन्ने बारेमा मैले भिडियो हालिराखेको हुन्छु। हेर्नुहोस् ल, अहिले बेगनास तालमा नयाँ डुङ्गा आएर छ, 20 जना अट्ने खालको मोटर बोट, थाइल्यान्डतिर चल्ने जस्तो, त्यो पनि म देखाउँछु। ठुलो ग्रुपमा आयो भने। बेगनास ताल डुङ्गा व्यवसाय समितिमा दर्ता भएको रहेछ। हेर्नुहोस्, त्यो डुङ्गा चाहिँ 20 जना चाहिँ अट्ने डुङ्गा चाहिँ यही हो, म देखाउँछु है त। ल।
यो चाहिँ 20 जना डुङ्गा, 20 जना मान्छे अट्ने डुङ्गा। 1 2 3 4 5 6, 6 3 18, 19 20, ठ्याक्क 20 जना। एउटा लाइनमा 6 जना, दुईवटा लाइनमा 12 जना, तिनवटा लाइनमा 18 जना, अनि क्याप्टेन सहित गरेर, दुईवटा क्याप्टेन सहित गरेर 20 जना मजाले अट्ने रहेछ। यहाँ पनि सामानहरू राख्न मिल्ने रहेछ। यो चाहिँ सामान राख्ने ठाउँ होला। ल, बेगनास ताल आउनुभयो भने तपाईँहरू 20 जनाको ग्रुप छ भने यहाँ मजाले घुम्न पाइन्छ। ल, यहाँ चाहिँ यो चाहिँ फोटो सेसन, फोटो खिच्ने ठाउँ है। यो माछा देखाएको छ, बेगनास तालको फोटो सेसन गर्ने ठाउँ है। यो बेगनास तालको फोटो सेसन गर्ने ठाउँ। अर्को पनि एउटा छ फोटो सेसन गर्ने ठाउँ। नेपालको झन्डा सहितको यहाँ पनि छ एउटा फोटो सेसन गर्ने ठाउँ। ए, यो नै फोटो सेसन गर्ने ठाउँ है, मान्छेहरू फोटो खिच्ने ठाउँ। उज्यालो हुँदैछ एकदम। बेगनास तालको सिन देखाउँछु। बेगनास ताल कति ठुलो छ, फेवा तालभन्दा कम छैन हेर्नुहोस् है। बेगनास ताल कति ठुलो छ, ल हेर्नुहोस् त, वहाँसम्म छ ठुलो। काशीको 7वटा तालमध्येबाट यो बेगनास ताल चाहिँ दोस्रो ठुलो ताल हो। यो चाहिँ चौडाइमा फेवा तालभन्दा पनि ठुलो हो, तर लम्बाइमा चाहिँ फेवा ताल ठुलो, गहिराइमा चाहिँ मलाई थाहा भएन है। ल यस्तो छ। अघि चाहिँ म त्यो जङ्गलभित्र गएको है, ऊ त्यो कालो जङ्गल छ नि पारी पारी, म आएको चाहिँ त्यो जङ्गलबाट। ल हेर्नुहोस्, अब बेगनास तालको सिन चाहिँ मैले यसरी देखाएँ। अब मैले एकछिनपछि यो भ्लग चाहिँ मैले एन्ड गर्छु। मेरो यो भ्लगलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला, ताकि तपाईँहरूले नयाँ नयाँ भिडियोहरू देख्न पाओस् के। ए, म चाहिँ भ्लग बनाउनलाई साइकल डुलाउँदै डुलाउँदै हिँडिरहेको छु है। ल हेर्नुहोस्, ल बेगनास ताल चाहिँ यही हो। अब मेरो भ्लगलाई यहीँ एन्ड गर्छु होइन। सबैलाई गुड मर्निङ, नमस्कार। लस्सो फ्याफुल्ला। मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है। Thank you so much.